सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई हेर्न नमिल्नेमा परेको छ। उनीहरूको मुद्दाको सुनवाई न्यायाधीश तेज नारायण पौडेल र सागर विष्टको 4 नम्बर इजलासमा परेको थियो। तर मुद्दाको मिसिलमा जाहिरवालाका कानून व्यवसायी शालिकराम पौडेलको नाम वकालतनामा समावेश भएको भन्दै न्यायाधीशले मुद्दा हेर्न नमिल्ने तर्क गरेर सुनवाई स्थगित गरेको लामिछाने निकट कानून व्यवसायीले बताएका छन्। उहाँका अनुसार न्यायाधीशले नाम लिएका व्यक्तिले जिल्ला, उच्च र सर्वोच्च कतै पनि बहसमा आएका थिएनन्। बिगो बराबरको रकम राखेर कारागार बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै लामिछानेले सर्वोच्च उच्च अदालतमा पुनरावेदन दिएका थिए। यसअघिको उनको मुद्दाको सुनवाई सार्वजनिक बिदा भएका कारण हुन सकेको थिएन। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको बिहिबारको पेशी गत कार्तिक 13 गते पछिको निरन्तर सारिएको छ। लामिछाने हाल नक्खु कारागारमा छन् भने छवि भैरवा कारागारमा छन्।